Hello, namaste. Welcome again in our channel Bhumi Village Vlogs. Now I am going to cook dinner. Today we have bean soup curry and pork intestine and rice. Please keep watching our video. Thank you. Namaste. Let's go cook. यहाँ चाहिँ अब आन्द्रा बफाइदिनु पर्यो। सुरुको आन्द्रा हो, यहाँनिर बफाउनु पर्ने छ। अट्छ कि अट्दैन, अट्दैन कि हो, अट्ने रहेछ। आहा, ल यो चाहिँ कालो लागेछ यहाँ त। यो चाहिँ कस्तो। ल अब बढी पकाउनु पर्यो तरकारी। पखालिदिनु पर्यो। ल धुवाँ त अब यहाँ दाल बसाउने हो। यहाँ त नुन हाल्नु पऱ्यो। यो प्रेसर लगाइदिनु पऱ्यो। ल अब सुप हालिदिनु पऱ्यो। आहा, यिनीहरू लगेर जानु पर्यो। यो जिन्दगी। ए तिमी त के ल्याएको? फुल ल्याएको हो? गुराँस हो?
चिसोमा ल पानी पनि पर्नु लाग्यो यतातिर आज चाहिँ। ल पाक्दै गर्छ भात अब।
ओ मामा के छ हौ?
हजुर ए ठिक छ नि, घरैबाट बस्नु न मगाने बस्नु, एकदम सन्चै हुन्छ।
घरैबाट एकदमै हुन्छ। सन्चै हुनुहुन्छ?
कल भेना आउनु, कल
ए
खाना खानु झर्नु नि भेना।
होइन, खाना नखाउँ होला खान्छ।
होइन भेना बिना त अलि मजा आएन र।
ल म स्टोन सेको दिनु पऱ्यो भएछ।
अस्ति लगेर खानु न मजाले।
हजुर अब त के है त नि सकियो खान्छ।
भेनाले जोति सक्नुभयो आज? अहिले सबै भेनाहरू छ गाउँमा अलि त पैसा निकै कमाउनु।
अहिले त यहाँ चाहिँ स्टोन
त्यो सेकुवा त नि।
लु खा, ए मजाले छानेर खानु, के के खान्छस् मजाले खानु नि।
हजुर हुन्छ।
हो ए लु आउनु आउनु नानी, लु यहाँ बस्ने एकछिन सेको खाएर जानु, ठिक्क आइपुगेछ।
सेकुवा खुब मिठो भएछ कान्छ।
सेकुवा यहाँ यतै बस्नु माथि नै
यतै यहीँ हुन्छ लिनु आएको।
स्टोन सेको खानुहोस्
मासु लाने
मजाले खाने यसो काका, मजाले मजाले मजाले।
हजुर, खानुहोस् न मजाले खानुहोस् न अलिक दिन।
मिलाइ मिलाइ हजुर।
लु खानु स्टोन सेकको मजाले, अब मजाले लिनु पऱ्यो र जानु पऱ्यो त्यता त यस्तो दिएर
मलाई सुकायो होइन होइन नि, म त खेताला तलतिर छ नि खाना घर छोराको खाना मजाले छ नि।
कसले हजुर हजुर होइन।
दुई भागै खानु त ल। अब बुहारी अलिक खानुपर्छ कि बोल्नुपर्छ बुहारी।
हजुर
अनि उमेशलाई कि त्यसको लागि हो त पैसा भएको।
होइन मलाउने सनाउने गर्नु कि सबै कल भेनाले कसम अहिले त पैसा त
पैसा दर कमाइनुहोस् न नि।
पैसा कमाउने छु र मासु खान आएको त्यसरी त यहाँ
ए गाईहरू
भतिज कताबाट आउनुभयो अहिले?
घरैबाट छैन होइन, पर उमेशको गोठबाट।
यता ठाडोबाट आउनुभयो कि?
अहिले न अघि नै नि
गोठै आएको छैन यहाँ एउटा पनि।
ऊ पर आलु त हस् त नि,
मेरो त कतिको खाएको छ त नि छैन त्यहाँ भेडा बाख्राले।
भेट त पसेन है तपाईँकोमा चाहिँ।
ए
कतिलाई आएको छैन होला।
आलु हस् त हुन्छ। आहा
कलभेनाले खाएपछि त खाएको खाएको गर्ने खिचेको खिचेको।
त्यो खानु न, तपाईँ आउनुहुन्छ भनेर त राखेको त्यो मलाएर छोडिदिनु न भन्दै थियो।
त्यो दाजुहरू छ चाइनाहरू।
को हो दाजु? ए चाइनाहरू, चाइनाहरू आएको छ।
हजुर हजुर।
चाइना
नानी गोठाला लगाइराखेको दिउँसो पनि।
इङ्ग्लिस हाम्रो छैन।
होइन, कहाँ घोचा गाडेको छ भने हेर्छु छैन, सबै पुरानै छ घोचा।
कहाँ कहाँ?
अनि त्यहाँ नि
यहाँ माथि गाडी होला नि, कता कता। कहिलेदेखि बुबु कहिलेदेखि
होइन खानु न, पहिला खुरा घोटो क्या होइन उपिहरू छैन नि सबै।
मासु मात्रै चिल्लोले पहिला मरिगइन्छ, फेरिँदैन हौ भतिज अब त
ल कहाँ खाएपछि फेरि गइन्छ नि
फेरिन्छ। कसले?
पैसा कल भेनाले दिनै पछि अनि ऊ हलीमा अनि
आहा
बुहारी नानीहरू मात्र बाहिर
अलिक बुहारी नानी
यो चाहिँ ठिक हुन्छ ल।
साँच्चै फेरिन्छ।
त्यही भएर हो नि। अब अहिले खानु गाउँमा ऊ सबै त नभएर बाख्रा त खाइँदैन नि।
बाख्राले चुहेकोमा खाँदैन, यसको मासु मात्रै खान्छु कि बाख्राको।
आहा ल
कल भेनाले लास्टै दिन्छ
यसरी आन्द्राहरू खाँदिनँ म, यसो मासु मात्रै खान्छु।
रहेछ
खाएर जानु नि भित्री।
अब चाहिँ सकिनँ डाइलग
अब यो त खानु पऱ्यो नि त्यसै।
खानु नि भेना, होइन खाउन साला भेना कल भेना त्यो त खाँदा हुन्छ।
कल भेनालाई त निकै छोड्छ र त डह्रो खायो नि त है।
खोइ राम्रो छ बुढाको
मेरो ठिक छ,
थाहा पाए पो काट्नु। अब दिदीलाई भनिदिनु भएन,
काटेर त यो अम्ला चिरे
भएन।
छोरी त्यसले कसरी भन्नु। खाउनु भेना तातो होइन खानु नि।
खानुहोस् न, म अगाएँ खानु।
खानु खानु।
खानु नि, किन अप्ठ्यारो मान्नु?
अलिक घटाउनु पऱ्यो। ल च्याट्ट अब म बत्तिस यहाँ
हजुर चट्ट बनाउनुहोस्, मासु खानुपर्छ आज बनाएर।
एक थाल
ए अनि यहाँ एकछिन
भएको छ नि त मजाले।
भयो।
ल अब गजबले हो नि त बत्ती।
गजबले हुने भयो। धेरै त नखाए पनि त दुईटाहरू चाहिँ खान्छु कि भन्दैछु अघिदेखि।
हजुर बत्तिसको बसौँ त दाजु, बसौँ।
हुन्छ,
यता बस्नु सक्दा
हजुर हजुर
भेनालाई मजाले खुवाउँ भनेर क्या
हो नि।
खानु चलेछ दाजु। ल महाछुरी महानी मिठो
हिन्दीमा भनेको यही नै रहेछ क्या, बढी लाली गुराँस।
बढी बढ ज्यादा
लु ए हेर त नानी, तिमीलाई त मैले यति खाइसकिसकेँ। लु खाऊ लु। एक हाते गाई बिहाएको छ को, साह्रै सकिँदैछैन हौ।
चिन्छ नि त।
कस्तो खालको छ? ल
कहाँ माथि नै छस् कान्छ, कतिलाई झर्ने? ए यहाँ उनको आएको छ है सन्दीपको।
यति हुन्छ होला।
होइन टाइम छ भने
कल गर्नुहुन्थ्यो पहिले रहेछ।
यसरी
त्यसरी कल गर्ने मान्छे नि।
मोटा र यत्रो भइसक्यो यो पनि। कल भेना ल हो,
काइसाले ढुँडी पुग्नु खट्टो रहेछ भनेर ल।
भेनाको हातको ठाउँमा छ रेसिपी। हाम्रो माइलीले चाहिँ मजाले बनाउँछ हौ खानाहरू, मिठो बनाउने ठुली र माइलीले।
मैले त यसो
कान्छीले अझै के हो भन? ल भेना,
एकछिनै भए लगाएँ है त मलाई एक कताको बाहिर
हुन्छ।
भेनाको हातको खुवाउनु भात
मेरो हातको त फेरि यता नै म त चट्टै खाँदाखेरि त
निकै बनाउनु हुन्छ र यसो।
निकै मिठो रहेछ हौ।
हो नि, कम्ती मिठो बनाउँछु, खाँदाखेरि जिब्रो निङ्ने गरी। चिकन मटन बनाउँदै गरेको।
पोर्क इन्टेस्टाइन हो। होइन
के खाता है? चिकन मटन खाता है।
चिकन कि मटन खाता है भनेर चिकन मटन खाता हो भनेर दुइटै।
दुइटै पो मारेकोमा त।
खसीको मासु खाने कि कुखुराको मासु खाने भनेछ नचिनेर कुखुराको पनि खाने खसीको पनि खाने।
इन्डियनले सोद्धाखेरि
इन्डियनको होटेलमा
इन्डियन
प्रेममा चिकन भी खाएगा मटन भी खाएगा।
मटन चाहिँ
कल भएन
सुकेको छ कि छैन भने ए तातो होला। हुन्छ नचलाउनु अहिले त एकछिन।
त्यो त बस
यहाँ पनि छैन के भनेर।
बिरामी भएर साह्रो बनायो हौ दाजु।
हजुर
बस
बसौँ न बिमारी,
ल
कल भेनालाई
बसौँ न साथी।
चिल्लो होला।
कल भेना आएको छ, नमस्कार गर्नु।
यो
भेना नमस्कार।
नमस्कार नमस्कार नमस्कार। ल
चाहिँ अब कुन चाहिँ कतिवटा लाउनु नि, कुन चाहिँ
केटोलाई चल्दैन अब चिल्लो खाऊ न, अन्डा रहेछ
चिसो लागेर म चाहिँ सुतिरहेको
एउटा लाउनुपर्छ। यो लाउनु कि नलाउनु टमाटर
नगर्नु खायो के है।
हो त रहेछ, राम्री नराम्री रहेछन्।
एउटा
टोक्रा पाक्दैन
पाकेपछि त मिठो हुन्छ नि फेरि।
कत्रो हो यो त।
तर खाँदाखेरि
कल भेनाले बनाउनु हुन्छ नि
लु चाहिँ हावा दिनु सुलेमान शङ्कर सुलेमान
पछि नि
हजुर
सुलेमान शङ्कर दिलीप चाहिँ
गजब भयो। अब चाहिँ पाक्यो है मलाई।
उतै सक्यो होला पो भने त।
पाक्यो। ल ठिक।
लाइटहरू थिएन पछि
के गर्नु त सकिएन।
यहाँनिर
पेलेले भेना,
म त भात त धेरै त नदिन्छु है, मासु लगाउँछु अहिले
पेलेले भेना,
क्या अझै मासु रहेछ मान्छे।
नखाओस् पेलेले।
पेलेले अरे भेनाको
हजुर
कल्पनाको हावा मासुले कहाँ भयो, भात भनेको फरक हो, मासु भनेको फरक हो।
कल ए मेरो यहाँ थाल्छ हो थियो नि, अहिलेको थाहा छ नि मेरो त।
होइन उतै आउँछ,
यहीँ भइसक्यो भने।
हजुर यो त मासु भनेर
हुन्छ खानुपर्छ।
फेरि यहाँ त आउँछु अर्को
अन्त कलबेलाजी
हो नि। अझै यस्तो त नि हो, अझै रक्सीसँग र बियरसँग खानु।
कल भएन भनेपछि त हिट हो नि त नि। त्यहाँ फर्स्ट आयो भने त्यो गल्ला पुरै बनाउने हो माछाको।
माछाको। हजुर।
अनि 10वटा खन्दा त अनि होइन, यही नै हो।
दाजुलाई तातो कि दिउँ पानी दाजु? यसो
त्यो माथिहरू सुटिङ भइरहेछ नि।
विशेषले अन्डा बनाइदिइरहेको छु।
यो केसीलाई हाल्नु
अन्डा ओहो पर्दैन
मैले त
भेना यतैबाट पनि पाक्यो।
होला।
ए हुन्छ, म लु म तान्छु, लु हुन्छ ल।
नखानु कि अन्डा?
उसिन्यौ न, नउसिनु, उसिन्नु पर्छ होला।
हजुर। ए फ्राइहरू उसिनेको ल।
खानासँग
एउटा हात पो।
चम्चा खानु भने
हजुर हुन्छ।
भेना लिनुहोस् न, ल लिनुहोस्।
चम्ची चम्ची लु हस् लु लु लु
लु कल भएन थाल अन्त खोर्सानी त छैन नि हामी छ, ल्याउ न है।
लु लिनु न। खोर्सानी सुकेको छ नि, यहाँ छ हौ।
लु खाउँ है भेना।
हजुर हजुर।
हुन्छ हुन्छ। हस्।
ल यहाँनिर
काका खानुहुँदैन तपाईँ?
भरे चम्ची होइन भन्छ।
सुकेको
जाउँ न कल भेना,
ने
ले सुकेको यहाँ तपाईँले खोर्सानी
कल भेना।
हुन्छ,
ल कल भेना लिनुहोस् न।
म त खोर्सानी भयो।
खानुहुन्न?
हजुर
ए हरियो छैन है। कस्तो भएछ मलाई इन्टेस्टाइन चाहिँ?
आम्मा मिठो भएछ,
एकदमै राम्रो भएछ।
इन्टेस्टाइन मिठो मात्रै दिने है न।
हजुर
अब इन्टेस्टाइन मिठो छ।
मिठो भएछ हौ।
हजुर।
मासु जस्तो चिज लाग्ने।
बिहानदेखि खाएको भन कल्जी
खाएको खाएकै।
कल्जी
हजुर मैले हालिसकेँ अन्डा। हजुर
छोपिदिउँ न मजाले।
हजुर
हाम्रो भेना फुर्ती छ हौ। असम
हजुर।
म फुर्ती हो,
अहिलेसम्म तकडा ए ल हुन्छ
म टक्करै हो, मासु खानु पनि टक्करै हो।
अहिलेसम्म त तकडा साह्रो मिठो भयो।
मिठो भयो।
मिठो भयो आफै।
अनि यहाँको लोकल बढी त
एकदम मिठो।
लिनुहुन्न नै खानु क्या मिठो मिठो चाहिँ।
म त लिँदैन।
अहिले जयरामले हान्छ फेरि, या भेटो त्यही खान्छ।
हजुर भने
हजुर
अब सागसब्जीपट्टि लाग्नुभएको?
हजुर, सागसब्जी कुखुरा, लोकल कुखुरा अब
चिकन चाहिँ खान्छ, चिकन लोकल कुखुरा।
ए लोकल कुखुरा।
उमेश भाइले खानु छोडिहाल्यो, के गर्नु त अब।
चाहिँदैन हजुर ठिक छ दाजु,
कल भेनाले चाहिँ अहिलेसम्म केही छोडेको छैन।
छोड्नु भएको छैन।
मैले छोड्ने भनेको अघाएर मात्रै हो क्या,
हजुर, अगाएपछि नभएको बेला कोही बेला।
अघाएर नभएको बेला।
अलिअलि
निको हुन्छ बेटा, दाल त खानु
दाल
दाल खाने
सिकाउनु चाहिँ बिर्सिनु भएछ तपाईँले नि।
खाने
बिस्तारै सिक्नुहुन्छ।
म त केही स्वादै पाउँदै छैन हौ, स्वादै नलाग्ने।
हालिदिएँ मैले। ग्यास्ट्रिक भएपछि तितो हुन्छ क्या,
तितो
थाहा पाइसक्नु।
बिहानदेखि खाएन, अघि थुक्पा बनाएर।
हजुर
खाइयो मासु खाइयो,
मिठो गरी खाइँदैछ गजबले।
कल भेना र भूमि भाइको रेसिपी खाइयो है।
यो चाहिँ कलभेनाको बनाइ चाहिँ
रेसिपी
कलबुढले मिठो बनायो।
भेना
एकदम राम्रो छ, एकदमै हो।
मिठो छ भेना।
मामहरू तपाईँहरूलाई
मलाई पुग्छ।
पुग्यो है।
ल
खाना
ल है त नि काका, बिस्तारै होला है त, म त
लु है भूमि भाइ बिस्तारै खाने।
भयो त आउँछ आएन आएन बुढो गयो।
आएन तर फरक गएर आइछ।
यहाँ राखियो मेरो त।
हो त्यो त छोड्नु। सुन्ने खानु नि
म यता बस्नु त उहाँहरूको अब
त्यो अन्डा खाने नि, त्यो खाऊ न, बुवाले अर्को बनाइदिउँ न, खाऊ न खानु भने।
लाउन सक्छौ यहाँ लगाइदेऊ त बिस्तारो।
हजुर यसरी त हुँदैन, पर्दैन।
ए
यहाँ आगो लगाउनु
यता हुनुहुन्छ।
हजुर
होइन बस्नु
नि।
भेनाजु भेनाजु
खुवाउँ भनेर क्या आज
ठाउँ भयो कि अलिक तातो पानी जतिको छु।
भेनाजु
ब्रिटिसकोमा यतिको लाउरे हुँदा पनि लाउनु चलन देखाएको
ब्रिटिसहरू नेपालको आजको त सबै माने डाँडा खर्लप्पै उड्यो नि।
नेपालको त जित्यो
खर्ला भयो।
ए
बधाई छ, बधाई छ भेनालाई।
भेनाले त अहिले त आफै
बधाई छ एकदमै।
धेरै लाख पो योजना। पहिला चाहिँ एउटा हाल्ने,